राम्रो हो कि नराम्रो हो, त्यो पोलिटिकल लेभलमा गर्ने कुरा हो है। देशका लागि राम्रो हुने भएर गरिरहेको होला, सरकार पनि गठबन्धन भनेर भन्ने, त्यसलाई चाहिँ आफू व्याख्या गर्नेतिर नलाग्ने, नराम्रो हो भन्नुभयो भने सरकार त्यही छ
त्यो राजनैतिक हामी हाम्रो ड्युटी हो। राजनैतिक प्रश्न हो अब भनेर।
है। त्यस कारण हामी त जुनसुकै भए पनि वैधानिक सरकारले दिएका आदेश निर्णयहरू एउटा पार्ट संविधानसम्मत है, संविधानसम्मत कानुनसम्मत वैधानिक सरकारले दिएका निर्देशअनुसार काम गर्ने, पालना गर्ने, त्यो निर्देशन पालना गर्ने सरकार हो। गैर संवैधानिक गैर कानुनी छ भने पालना गर्नुपर्ने जरुरी छैन त्यो चाहिँ है। त्यस कारण भन्दाखेरि त्यसरी भन्ने संविधान र कानुनसम्मत सरकार वैधानिक सरकारले दिने निर्णय हो। कुनै व्यक्ति विशेषले फलानु तैँले यो गर त्यो गर भनेर भने हुकुमी शासन भन्छ क्या त्यसलाई। कसैले त्यो हुकुमी शासन चल्दैन डेमोक्रेसीमा। हाम्रो संविधानले त्यसलाई अस्वीकार गरेको छ भने हुकुमी प्रवृत्तिलाई हामीलाई संविधानले अस्वीकार गरेको छ। यिनी कुराहरू अरू केही
केही डाउट छ भने सोध्नुहोस्।
केही छ भने
सर, जस्तो हाम्रो जस्तो लेखा समूहमा कार्यरत छौँ हुन्छ नि, त्यस्तो कस्तो क्वेसन गरेर अब लेखामा कार्यरत भनेपछि सोधिहाल्नुहुन्छ अरू होइन,
ए
बेरुजु सबैभन्दा बेरुजु भनेको छ
त्यो सम्बन्धित चाहिँ कसरी?
अब यसो भयो, यसमा स्पेसली धेरै कुरा
तपाईँको सङ्गठनको बेरुजु कति छ यस वर्ष देखाएको, त्यो एउटा तपाईँले राख्नुहोस् है।
हजुर।
बेरुजु के कारणले आयो है, केन्द्रको बेरुजु आयो कि बाहिर जिल्लाबाट आयो कि है? बेरुजु त नेपाल प्रहरीको त समग्र रूपमा एक ठाउँ आउँछ नि देखाउँदाखेरि है। त्यसले गर्दा कति बेरुजु छ, के के कारणले आयो, तपाईँले देखेको बेरुजु आउनुको कारण के देख्नु भएको छ, फर्स्ट एड गर्न के गर्नुपर्छ?
त्यो कुरा हो। प्रोक्युरमेन्ट लसित सम्बन्धित धेरै कुराहरू आउँछ कि यो कुरो धेरै विवादमा छ नि। हाम्रो प्रोक्युरमेन्ट ल रेगुलेसनको कम्प्लिकेसनले कामहरू कम्प्लिट हुँदैन। अब लोएस्ट मान्छेलाई दिनु पऱ्यो, यस्तोलाई दियो उसोलाई दियो भनेर बढी कम्प्लेन आउँछ, अनि समयमा काम चाहिँ सम्पन्न हुँदैन। अब त्यसको प्राविधिक प्रतिवेदन दिनुपर्ने, आशय पत्र दिनुपर्ने, यो गर्नुपर्ने बराबर आइरहेको हुन्छ नि। अहिले सुन्नुभएको छ नि, संसदीय समितिले पनि नेपाली सेनाको फास्ट ट्र्याकको विषयमा यो गर्यो ऊ गर्यो भनेर सुनिरहनु भएको हुन्छ होइन। यस्ता कुराहरू हुँदाखेरि जस्तो प्रहरीको कुनै हतियार खरिदमा यस्तो हो, ढिलो हो, एउटा सिन्डिकेटमै मात्रै हो, पारदर्शी भएन, यो भएन भन्ने कुराहरू सुनिरहनु भएको हुन्छ। यस्ता कुराहरूमा केही चाहिने भनौँ न लुप होल्सहरू, त्यस्ता कमजोरीहरू भनौँ न हाम्रो नीतिगत अथवा कानुनी केही चाहिने ऊ छ भने ती कुराहरू देखाइदिँदा हुन्छ कि। अब लोएस्ट भएपछि लोएस्टलाई दिनु पऱ्यो। अब हुनसक्छ कहिले कहिले त्यो काबिल नहुन सक्छ कि, ती कुराहरू हुन्छ क्या गाह्रो चाहिने। अब लोएस्टलाई दिनुपर्ने कानुनी बाध्यता हो, तर के भने अब उसको क्षमता काबिलता भन्न त भनेको छ त्यहाँ, त्यो हेर्ने ऊ गर्न सक्यो सकेन, ऊ माफ भएको छ कि छैन, यो कुराहरू हेर्ने भनिएको छ। तर पनि के हुन्छ समयमा काम पुरा हुँदैन, उसले त्यो स्रोत पुरा गर्न सक्दैन होइन, उसँग त्यो खालको प्राविधिक क्षमता नभएको पनि हुनसक्छ। यी विभिन्न ऊ छन् कि ती व्यवहारिक कुराहरू छन् तपाईँहरूलाई कहिले कहिले। र अहिले चाहिँ नि उहाँले भन्नुभयो जस्तो चाहिँ आर्थिक अनुशासनको कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ कि त्यो किसिमले चाहिँ आउँछ। त्यसैले के भने यो भइरहेका कुराहरूमा जुन कुराको इस्युजहरू उठिरहेछ होइन, कहिले कहिले चाहिँ जस्तो अहिले मैले प्रहरीको पदोन्नतिको व्यवस्था भने नि अलि अलि अमूर्त छ क्या कतिपय कुराहरू चाहिँ। त्यो कार्य सम्पादनको एउटा उसको तजबिजमा दिने नम्बर भनेर राख्दाखेरि त्यसैमा घटी बढी हुँदाखेरि कैयौँ मान्छेहरू अगाडि र पछाडि भइदिन्छन् क्या।
पोइन्टले तलमाथि हुन्छ। 7 नम्बर भनेको धेरै ठुलो कुरा हो बेला
त्यसले गर्दाखेरि कुरा हो इन्डिकेटर अथवा प्यारामिटरहरू पनि जुन तोकिया छ, जुन चाहिँ पनि त्यो अलिकति चाहिँ उ नहुँदाखेरि पनि अलिकति त्यो भनौँ न अलिक अमूर्त टाइपको हुँदाखेरि पनि अलिकति उ भइरहेछ क्या। त्यस्ता कतिपय कुराहरू सुधार्न पर्छ।
त्यसको त्यो बोर्डको जाने नम्बर है, 7 नम्बर राखियो के भनेदेखि काममा अत्यन्त दक्ष छ, ठुल्ठुलो योगदान पुऱ्याएको छ, कतिपय कुरा एकाडेमिक नम्बर अब कतिपय तल छ है, या चाहिँ दुर्गमको पनि उसले त्यो अवसर पाएन है, या ट्रेनिङको नम्बर ट्रेनिङको अपर्च्युनिटी पाएन, ट्रेनिङको अपर्च्युनिटी पाउनु पर्ने बेलामा उसलाई अर्को जिम्मेवारी दिएर पठाइयो है, सरकारी अरूले पायो भनेदेखि त्यस्तो अवस्थामा राम्रो दक्ष क्याडर हो, ग्रुमिङ गरेर माथि लैजानु पर्ने, लिडरसिपमा लैजानु पर्ने, तर चाहिँ नि उसको केही पार्टले गर्दाखेरि कतै मिस भयो, ग्याप भयो भनेदेखि त्यस्तो मान्छे पछाडि नपरोस् भनेर एउटा त्यस्तो उद्देश्यको लागि राखिएको हो।
नम्बर हो त्यही दक्ष छ।
अब त्यसको दुरुपयोग चाहिँ भयो भने अब मेरिटवाला या दक्षवाला पछाडि पर्ने, त्यसपछि त्यो क्रेनवाला माथि आउने।
जस्तो पद रिक्त भयो भने यतिभित्र पुरा गरिसक्नुपर्छ भनेर अहिले निजामती सेवा ऐनमा आयो नि, पहिले लालबाबु पण्डितको उसबाट 15 दिनभित्र हुने, अब त्यो राम्रो भयो नि। अब यहाँ चाहिँ कस्तो हुन्छ भने पद रिक्त भएको छ, उसलाई बढुवा गर्ने छैन भने बढुवा समिति नै नबस्ने, ऊ चाहिँ बस्दिन्छ
नमस्ते। दिनुपर्ने आफ्नो या कोही मान्छेहरू छ भने ऊ क्यान्डिडेट भयो भने मात्रै बढ्नु जाने गर्ने।
छ भने क्रिएट गरेर पनि नयाँ पद क्रिएट गरेर पनि बढुवा गर्ने। अब त्यो भएपछि त के भयो, सब्जेक्टिभ भयो नि, अब्जेक्टिभ भएन नि। त्यसले गर्दाखेरि एउटा अन्याय हुन्छ क्या अब ती कुराहरूमा। त्यसरी के भने एउटा सिनियरिटी भनेको त्यति वर्ष नै बिताएर उसले प्राप्त गरेको अनुभव हो होइन। कुनै पनि संस्थामा आफ्नो अर्गनाइजेसनले मलाई न्याय गरोस् भन्ने चाहन्छ क्या। आफ्नो अर्गनाइजेसनले अन्याय गर्यो भने रिटायर पछि पनि उसलाई पीडा भइरहन्छ क्या। सही कुरा हो क्या।
अहिले मैले यहीँ हामीले हेरौँ, 3जना मात्रै फ्रेस क्यान्डिडेट मैले देखेँ, अरू सबै हुनुहुन्छ है। यसमा तपाईँ 50% पनि यहाँ भएन है। किन अरू फ्रेस क्यान्डिडेटहरू हुन त अन्यत्र पनि हुनुहोला है, 250जना कतिजना चाहिँ पास भएको भन्नुभयो है। कतिजना?
215।
256जना है, 215जना।
15।
215जना चाहिएको क्यान्डिडेट कति हो?
146।
146 भन्नाले त्यसमा फ्रेस कति हुनुहुन्छ भन्ने कुरा किन आकर्षण भएन त भनेर भन्दाखेरि यही दुरुपयोग कि प्राप्त अधिकारको दुरुपयोग, पोलिटिकल चाहिँ नि हस्तक्षेप है, राजनीतिकरण, राजनीतिको पछाडि लागेको मान्छेको मात्रै उन्नति प्रगति हुने, अरू नहुने, जति मिहिनेत गरे पनि जति गरे त्यो चाहिँ इन्सपेक्टरमा आएको मान्छेको सबैको ख्वाब के हुन्छ, म आइजी बन्छु भन्ने हुन्छ। अरू केही न केही नभए पनि म यहीँसम्म विशेष श्रेणी भएर रिटायर हुन्छु भन्ने हुन्छ। आइजीको त ऊ एडमिनिस्ट्रेसन गर्ने लिडरसिपमा जाने भयो, सुविधा त विशेष श्रेणी र अरू सबै एउटै हो। त्यसले गर्दा त्यहाँसम्म सबैको ख्वाब हुनैपर्छ, भएन भने त्यसको उसले प्रगति गर्न पनि सक्दैन है, प्रगति गर्न पनि सक्दैन। तर डिफेक्ट कहाँ रह्यो त भनेदेखि हाम्रो पोलिटिकल चाहिँ नि मास्टर्सहरूमा डिफेक्ट रह्यो है। र अर्को चाहिँ के भनेदेखि ड्युटी चाहिँ नि धेरै रिस्की ड्युटी, 24 घन्टा हामी ड्युटीमा बस्नुपर्ने, ड्युटीमा खटेको मानव पनि छुट्टी भन्ने छैन, घर परिवार सबै छोडेर हामी आउँछौँ है। घर परिवारभन्दा हाम्रो राष्ट्र र जनता चाहिँ हाम्रो शिरमाथि हुन्छ है। त्यसले गर्दाखेरि घर परिवारदेखि सबै यतिका छोडेर चाहिँ नि यति थोरै तलबमा यति हेक्टिक ड्युटी 24 घन्टाको खाइ पाइ छैन, त्यसमा पनि ढुङ्गा मुढा खाएर गर्नुपर्ने यस्तो ड्युटीमा को आउँछ को जाने भन्ने एउटा यो भावना छ कि मान्छेमा। यी चाहिँ धेरै जसो कस्तो भने कर्पोरेट हाउसहरूमा बढ्यो। अहिले म्यानेजमेन्ट गर्ने यिनीहरू ब्याङ्कतिर गयो ओऱ्यो भने एउटा सिइओले चाहिँ नि 18-20 लाख रुपियाँ खान्छ हेर्नुहोस् न है। एउटा आइजीले हाम्रो तपाईँले हेर्नुभयो भने अहिले 65,000 तलब कति भएको छ भने त्यही हो।
त्यो हल्ला धेरै भएको छ।
मैले एकजना आइजी साहबलाई हामी सँगै थियौँ है, उहाँको छोरी चाहिँ नि काठमाडौँ युनिभर्सिटीबाट एमबिए गर्यो, त्यति बेला एकजना एउटा ब्याङ्कले चाहिँ नि 50-55 हजारमा लगेर गयो है। हाम्रो तलब चाहिँ उहाँ आइ साहब मेरो चाहिँ 16,000 थियो हेर्नुहोस् त। छोरी भर्खर त्यहीँबाट चाहिँ नि होइन यहीबाट पास गर्दाखेरि कन्भोकेसनमा हामी सँगै गएका छौँ, हाल प्रधानमन्त्री हुनुभएको थियो होइन। अब उहाँलाई ती चाहिँ नि अनुबन्धन गर्यो कि 50-55 हजारमा अधिकृतमा। अब हामी देशको चाहिँ नि 30-32 वर्षसम्म माओवादी द्वन्द्वमा चाहिँ नि यो सत्य प्रधानमन्त्री सेक्युरिटीको लागि त्यहाँ गएका छौँ, 16,000 तलबमा हामीले चाहिँ नि आफ्नो ज्यान जोखिममा राखेर यो देशको जनताको सेवा गर्नु परेको छ है। फेरि गाली पनि त्यत्तिकै छ, गर्न सकेन भनेर सबैतिरबाट यति होइन नियन्त्रण गर्न सकेन होइन, कानुन सुव्यवस्था लागू गर्न सकेन भनेर भन्छ। जब चाहिँ नि च्यालेन्जेबल जब छ है, यो च्यालेन्जेबल जबभित्र हामीले चाहिँ क्यारियर पनि निर्माण गर्नुपर्नेछ, आफ्नो परिवारको भविष्य पनि यहीँ चाहिँ बनाउनु पर्नेछ है, आफ्नो भविष्य सुरक्षित पनि गर्नुपर्नेछ है। त्यसमा पनि अब अन्याय भइदियो भनेदेखि चाहिँ है त त्योभन्दा ठुलो चाहिँ नि होइन हामीलाई अथवा सङ्गठनलाई क्षति भने त अरू हुँदैन है। त्यसले गर्दाखेरि तपाईँहरू पनि अफिसरमा जाने मान्छेले अब अहिले जुनियर अफिसरबाट आउनु भएको छ है, कोही तल्लो लेभलमा हुनुहोला, माथि कम्पिटिसन लड्ने हो भने तलको दुःख र यी कुराहरू सम्झेर आफैले माथि जाँदाखेरि त्यो इन्टिग्रिटी भन्ने अघि जुन छ नि, त्यो इन्टिग्रिटी आफ्नो सङ्गठन बचाउनको लागि पनि हुनुपर्छ है। नेताले जे भन्यो या चाहिँ पावरवालाले जे भन्यो त्यही हुन थाल्यो भने त्यो लिडरसिपमा हुनु र नहुनुको चाहिँ नि ए यो काम ल्याप्ची हो, हाम्रो ठप्पा लाउने हो, हाम्रो यो लिडरसिप भनेर भन्ने भयो। तपाईँले पनि आफै भन्न थाल्नुभयो भने तपाईँले भोलि आफ्नो भाइ छोरालाई त्यहाँ ए नजा त्यहाँभित्र यस्तो छ भनेर भन्नुहुन्छ है, डिस्करेज हुँदै जान्छ है। तर देशको लागि नभई नहुने अत्यावश्यक सङ्गठन नेपाल प्रहरी अनिवार्य रूपमा अनिवार्य सङ्गठन हो है, यति महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हामी चाहिँ सुरक्षा निकायलाई सरकारले जुन अन्डरस्टिमेट गर्छ र पोलिटिकल कुराहरूलाई मात्रै उसले अगाडि ल्याउन खोज्छ, त्यो चाहिँ नि हाम्रो लागि हामीले आफ्नो चाहिँ नि मास्टर्सहरू पोलिटिकल मास्टर्सहरूलाई जहाँ पाइन्छ तलका मान्छे माथि जाने तिनीहरूलाई खबरदार, तिमीहरू यो जति चाहिँ नि सुरक्षा निकायलाई कमजोर पार्छौ, त्यो ब्युरोक्रेटलाई कमजोर पार्छौ, देश कमजोर हुन्छ, तिमी पनि कमजोर हुन्छ भन्ने कुरालाई हामीले चाहिँ मनन गर्नुपर्छ है। यी सुधारका पाठ पनि भयो भने तपाईँहरूले पनि के दिनुहुन्छ त सुझाव भन्दाखेरि बाहिर देखिएको भन्नु, सङ्गठनभित्र छ भन्नुभयो भने यस्तो सङ्गठनमा तिमीहरू किन बस्नु भएको छ भने बाहिर पत्र पत्रिका गोष्ठीहरू योहरू हामीलाई पनि बोलाउँछन् हजुर, जाँदा आउँदा सुन्नुपर्छ यी भन्नु हामीले अप्रत्यक्ष रूपमा यो ढङ्गले दिएर तपाईँहरू चाहिँ सुधारका पाठहरूले हामीले गल्ती गरेका रहेछौँ भन्ने कुरा एहसास हुने गर्नुपर्छ।
हुन्छ, हस्,
हजुर, आजको यस सेसन विशेष रह्यो जस्तो लाग्छ मलाई। आजका श्रद्धेय स्रोत व्यक्तित्वहरू र सम्पूर्ण भाइ बहिनीहरूमा बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै आजको यस सेसन यही अन्त्य भएको मैले उद्घोष गर्न चाहन्छु र भोलिको 7 बजीदेखि नै निरन्तर सेसन एज it is चल्छ र तपाईँहरूको कहिले हुन्छ सायद दसैँ पछाडि नै जान्छ जस्तो लाग्छ। तपाईँहरूको भोलि इन्टरभ्यू छ भनेदेखि आजसम्म आएर यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा पवित्र मन्दिर हो। हामीले एउटा सेवामुखी भावले देश बनाउने अभियानका साथ एउटा राम्रो दक्ष पर्सनालिटी उत्पादन गर्ने उद्देश्यले हामी रन गरिरहेछौँ। तपाईँहरूलाई जति बेला पनि डिक्यानको फ्लोर खुला छ भन्दै एउटा सानो ग्रुप फोटो, सरहरू एकदमै ठुलो पर्सनालिटीहरू हुनुहुन्छ, हाम्रो अहोभाग्य पनि हो उहाँहरूसँग फोटो खिच्नु पाउनु। सो एउटा ग्रुप फोटो खिच्छु अनि त्यसपछि आजलाई यहीँ बिदा। सर हजुरहरू बस्नुहोस्, अलिकति अगाडि
एउटा के सम्झिनु पर्छ भने हिन्दीमा चाहिँ एउटा भनाइ छ,
धेरै लामो छ एकदम।
सल्लाह देने वाला रास्ता दिखा सकता है, मंजिल तो खुद पहुंचना है।
सर हजुर
यहाँ
मंजिल चाहिँ
अब यो
अगाडि
हामी बस्दाखेरि उहाँहरूले
तिमीहरू अब अगाडि
ल, अलिकति अगाडि सार्यो भने उहाँहरूलाई ठाउँ
आउनु।
आउनु आउनु, केही छैन, भइहाल्छ।
Okay, thank you.
Thank you.
ल, ल, धेरै शुभकामना, दसैँको पनि शुभकामना है।
तपाईँहरूसँग फेरि अवसरको रूपमा कहिलेकाहीँ भेट्न पाइयोस्।